हाम्रो ओजस्वी बाबु अन्त आरब बाबु। आरब बाबु चाहिँ कहाँ अस्ट्रेलियाबाट आउनुभएको है तपाईँ? है ल बधाई छ हजुरलाई। हजुर नमस्ते। ल अब फोटो खिच्नुपर्छ है त।
आएको म त सुमन नआउने आएको छैन भन्ने।
हजुर नमस्ते बडा, नमस्ते। ल ल हाम्रो ठुलो बडा ठुलो बडी आमा आइपुग्नु भयो। ल welcome welcome बडा बुने बुहारी भाइ बुहारी।
कत्रो भइसक्यो यो।
ल hello everyone, welcome back to my new episode. आज चाहिँ म हाम्रो छिमेकी दाई काफ्ले दाईको हाम्रो छोरा भतिजको व्रतबन्धमा आएको छु। एकजना बाबु अस्ट्रेलियाबाट आउनु भएको छ भाइ चाहिँ आरब चाहिँ, अनि ओजस्वी भाइ चाहिँ यहीँ काठमाडौँमै हुनुहुन्छ होइन। आज के के हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। Enjoy the vlog. मेरो बाइक चाहिँ यहाँ चट्टै पार्क भइसक्यो, अब यहाँबाट चट्ट जानुपर्ने हुन्छ।
मेरो नोकरी गयो।
है। शुभ आशीर्वाद हजुरलाई। हक गर्नु छ एकदम है। हस् ल ओके ल ओके thank you. हाम्रो ओजस्वी बाबु अन्त आरब बाबु। आरब बाबु चाहिँ कहाँ अस्ट्रेलियाबाट आउनुभएको है तपाईँ? है हजुर बा, ल बधाई छ हजुरलाई। हजुर बा नमस्ते। यो चाहिँ डिनरको लागि हो। यहाँ चाहिँ छ मेरो सुपुत्र प्रणेश मोक्तान र यहाँ मेरो भाइ सुमन। आज छौँ हामी यहाँ तिन भाइ, मेरो भाइ सुमन, मेरो छोरा प्रणेश अनि म। यहाँ अङ्कलहरू हुनुहुँदो रहेछ, यता आन्टीहरू सबैजना। केटाहरू स्न्याकमा धेरै छ टर्ने। आइपुग्नु भयो बडी, नमस्ते बडा, नमस्ते। ल ल हाम्रो ठुलो बडा ठुलो बडी आमा आइपुग्नु भयो, अब खानुपर्छ।
आएको म त सुमन नआउने आएको छैन भन्ने।
हजुर ल चियर्स। ल खाइदिउँ खाइदिउँ। ल नातिको व्रत बन्दा पनि खान पाइयो हामीले होइन। ल welcome welcome बडा बुने बुहारी भाइ बुहारी।
कत्रो भइसक्यो यो।
ल welcome छ।
हेलो दाइ।
ओहो नमस्कार बाबु।
भर्खर आइपुग्नु भएको?
अहिले फोटो गइसक्यो भने यहाँ कसले गयो बाबुले खिचेको।
हजुर।
बाई बाई सबैजनालाई। ल अब फोटो खिच्नुपर्छ है त।
Thank you भन, thank you.
ल जाउँ भाइ हो डिनरमा, साथीहरू लागौँ। लिनुभयो अङ्कल?
एकदम म त के छ
एकदम ठिकठाक अङ्कल। हजुर अब हामी पनि लिने डिनर सेट।
ल ल ल
हजुर
सेसामी चिकन धेरै नहालौँ चिकन त,
ल 40-50वटा आइटम रहेछ, खै यहाँ त 5वटा मात्रै लगाइरहेछ त पनिर।
धेरै खान सक्दैन,
त्यो अचार र सलादलाई चाहिँ स्किप गरिदिएको हो क्या तिमीहरूले?
ए अझ सलाद मात्रै छ हामीसँग, सलाद मात्रै हो क्या।
छ त्यहाँ त 40-50वटा आइटम छ त त्यहाँ त।
सबै खाएर कहाँ हुन्छ
सबै खाँदैन, ठिक ठिक मात्रै खाने।
मनपर्ने मात्रै लिएको?
यस
ल
अहिले।
अन्त घाँस जस्तो छ त दाइ। तातो भयो यहाँ, तातो भयो। यो चाहिँ हाम्रो डिनर मेनु रहेछ है। यति मेन कोर्स सलाद एन्ड अचार भात अनि डेजर्टमा यो रहेछ। ल शुद्ध शाकाहारी भोजन मेरो लागि मटर पनिर, बदाम, चाइनिज साग, मकै, मटर, रसियन सलाद, मुलाको अचार, यो पनि मुलाको अचार, यो टोमेटो अचार, नेवारी अचार, चाहिँ रातो घाँस। ल ल अब खानुपर्ने हुन्छ यति हामीले।
American style.
दामी मजाको देखिरहेको। Hello everyone, good morning from Nepal, good morning from Swayambhunath. सबैजनालाई नमस्ते, लासो फ्यापुला टसी दले झोडले भन्न चाहन्छु सेवारो। अहिले चाहिँ म छु स्वयम्भूमा। अब म तपाईँहरूलाई आजको अपडेट बताइरहेको छु होइन। आज चाहिँ अब यहाँ एकदम शीतल भइरहेको छ पानी परेर। तपाईँहरूको ठाउँमा पनि कता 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 चाहिँ पानी परेको छ, हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। हजुरहरू बसेको ठाउँमा पानी परेको छ छैन। अहिले चाहिँ म यहाँ छु, ट्याक्कै हेर्दा चाहिँ लासा जस्तै देखिँदो रहेछ होइन। लासाको चिसोले छोयो कि मैच्याङलाई, च्याङ्बाको मोहनी लाग्यो भन्ने गीत चाहिँ याद आयो मलाई ठक्कै। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ लासा जस्तै। अब जाँदैछु म घरतिर। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ टु अल। हिजो बेलुका चाहिँ पार्टीमा गएको थियौँ हामी, हाम्रो छिमेकी दाईको बाबु ओजस्वी र आरब भाइको, ओजस्वी र आरब नानीको चाहिँ बाबुको चाहिँ व्रतबन्ध थियो होइन, व्रतबन्धको पार्टी। सो त्यहाँ गयो। अनि अब हिजो खाएको कुराहरू त अब पचाउनु पऱ्यो नि त होइन। अब एक्सर्साइज बिना चाहिँ मान्छे अब अनहेल्दी हुन्छ। सो ठ्याक्कै अब एक्सर्साइज गरेर चाहिँ म चाहिँ फर्किँदैछु होइन। आज यहाँ पानी परेको छ, धेरै धेरै दिनपछि आज पानी पर्यो। जाने कितने दिनों के बाद गली में आज बारिश हुआ, जाने कितने दिनों के बाद गली में आज बारिश हुआ, धरती में आज बारिश हुआ। पानी पर्यो होइन, गाउँघरमा नि अब पानी नपरेर फागुनमा चाहिँ मकै रोप्नुपर्ने, चैत वैशाख अब 2 महिना नै लेट भइसक्यो। सो किसानहरूलाई पनि उहाँहरूलाई पनि पानीको एकदमै समस्या भइरहेको थियो। सो पानी पर्यो, एकदम खुसी लाग्यो। धेरै ठुलो पानी परेन, पानी त अब रेगुलर 2-3 दिन पर्छ भनिरहेको छ होइन। यहाँको आजको मौसमको यहाँको अपडेट चाहिँ यस्तो छ काठमाडौँमा चाहिँ। म अहिले स्वयम्भूमा छु। पानी गडाङ गुडुङ चट्याङ्गै पर्यो, मजाको मौसम भएको छ। हजुरहरूले पनि सुनिराख्नु भएको होला, कोइली चराहरू अब कराइरहेछ होइन। बसन्त ऋतु एकदम बबाल फ्रेस भएर चाहिँ अब म एक्सर्साइज गरेर घर फर्किँदैछु। रमाइलो छ। अब चाहिँ सायद आकाशमा लागेको त्यो धुवाहरू तुवालोहरू हट्छ होला। यो चाहिँ नेचुरल बादल हो आकाशको अहिले चाहिँ। म फर्किँदैछु घरतिर। हातै दुख्यो मेरो,